आजको आकाशमण्डलमा ग्रहहरूको घुमाइ कस्तो छ भनेर विचार गर्दा सूर्य ग्रहको भ्रमण आजबाट ठिक हेर्ने हो भने सूर्य ग्रहले आजका लागि कति बजे त भन्दाखेरि 5:15 जाँदा साँझमा ठिक सूर्यनारायणले कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दा सिंह सङ्क्रान्ति हुन्छ अथवा भाद्र सङ्क्रान्ति भदौ महिनाको शुभारम्भ हुन्छ। यसै गरिकन चन्द्रमाको भ्रमण हेर्दा वृष राशिमा भइरहेको आकाशमण्डलमा देखिन्छ भनेदेखि मङ्गलको भ्रमणलाई हेर्दा अहिलेलाई कन्या राशिमा ग्रहको भ्रमणमध्ये मङ्गलको भ्रमण भइरहेको छ। राहुको भ्रमण हेर्दा राहुको भ्रमण कुम्भ राशिमा, यसै गरी बृहस्पतिको भ्रमण शुक्रसँग मिथुन राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण कर्कट राशिमा र केतुको भ्रमण अहिले सिंह राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। यसरी नै ग्रहको घुमाइ अनुसार वास्तवमा हेर्ने हो भने अब अहिले कस्तो अवस्था हुन्छ त 2082 साल भाद्र महिनामा विश्वभरिमा कस्ता कस्ता समस्याहरू आउँछन् ग्रह गोचरीय प्रभावमा हेर्दाखेरि बार आइतबार परेको छ। अलिकति बार आइतबार पाँचवटा आइतबार पर्नाले केही जीवनमा मानिसमा केही उच्च सफलता, केही उन्नति, केही प्रगति, राजनैतिक किसिमका सफलता मिले पनि केही द्वन्द्वात्मक सम्बन्ध, केही चाहिँ निज व्यक्तिहरूले चाहिँ धेरै दुःख दिने अथवा सोचहरू नराम्रो आउने यस्तो खालको समस्या हुन्छ। यसै गरिकन हेर्दाखेरि अहिले अब रोहिणी नाम गरेको नक्षत्र लाग्दै गर्दा सूर्यको चाहिँ सिंह राशिमा प्रवेश हुने हुँदा अलिकति बौद्धिक व्यक्तिहरूका लागि केही सुखद फल भने देखिन्छ। अलिकति बौद्धिक चेतनामा लाग्नेहरूका लागि राम्रो यो महिना देखिन्छ। समय हेर्दाखेरि व्यापारका लागि उत्तम समय अथवा सन्ध्याकालको समय परेकाले धेरै राम्रा व्यापारहरूमा सफलता हात पार्न सक्ने, व्यापारिक क्षेत्रमा केही उन्नति हुन सक्ने अवस्था पनि देखिन्छ। यसैगरी यो महिनामा चाहिँ भगवानको भक्ति जसले बढी गरेछ भने हरिपरिवर्तिनी एकादशी पनि यही बेलामा आउने हुनाले भगवानलाई जसले चाहिँ चिन्तन बढी गर्यो भने उसको सुन्नति प्रगति पनि थोरै हुनेछ। यसै गरी अब हेर्ने हो भने अहिलेलाई हात्तीहरूको, वन्यजन्तुहरूको, वस्त्रहरूको, त्यसै गरी शस्त्र अस्त्रहरूको व्यापारमा बढी किसिमको समस्या र वन्यजन्तु विषयमा केही समस्याहरू आउन सक्छन्। सिसा सम्बन्धी विषयहरू अलिकति बढी चाहिँ महँगो हुन सक्छन्। दुग्ध पदार्थ, तरल पदार्थमा केही किसिमको गिरावट आउन सक्छ। चन्दनहरू, श्रृङ्गारहरूका विषयमा केही सफलता मिल्न सक्छ। पशु र फुलहरूको विषयमा व्यापारमा समस्या आउन सक्छ। यसै गरिकन अलिकति दुर्मुखा अवस्था, सबैजना दुर्मुख मात्रै, राजनीतिक द्वन्द्व मात्रै, सामाजिक द्वन्द्व मात्रै, धार्मिक द्वन्द्व मात्रै जस्तो अवस्था देखिन सक्छ भनेदेखि गरगहना, चुरा आदि गरिएका विभिन्न श्रृङ्गारका भावहरू, गहनाहरूको पनि बढेर जान सक्छ। प्रौढ अवस्था युवाहरूमा भन्दा त्यसै गरिकन प्रौढ भनेका अलिकति वयस्क मानिसहरू, अलिकति परिपक्व मानिसहरूको द्वन्द्व, राजनीतिक द्वन्द्व, सामाजिक द्वन्द्व, आर्थिक द्वन्द्व हुन्छ भने यसै गरी हेर्ने हो भने पश्चिमपट्टिको देशमा केही किसिमको समस्या र उतार चढाव आउँछ। यसै गरी विश्वमा केही किसिमका घटना परिघटना र विश्वमा चर्चित व्यक्तित्वहरूसँगको सम्बन्धमा खराबी र विश्वमा चर्चित देशहरूको बिचमा केही खराबी हुन सक्छ। यसै गरिकन वृष्टि हुँदाखेरि पनि कतै अनावृष्टि, कतै अतिवृष्टि, कतै खण्डवृष्टि जस्ता समस्या र सामान्य किसिमका अवस्थाहरू आउँछन्। बौद्धिक चेतनामा पनि भने जस्तो समय नआउन सक्छ। सूर्य र केतुको त्रिकोणीय सम्बन्धले विश्वमा केही किसिमका राजनैतिक, आर्थिक, सामाजिक द्वन्द्व र प्रतिद्वन्द्वका समस्याहरू आउँछन् भने प्रकोप र आयका विषयमा विवादहरू हुन्छन् र आयलाई वृद्धि गराउने योजना बने पनि योजनामै सीमित रहनाले खासै भने जस्तो समय छैन। 15 गते बुध अस्त भएपछि हरियाली, व्यापार, कृषि आदि विषयमा विश्वभरि सङ्कट आउन सक्छ। यसैले सावधानपूर्वक यो समय, यो भाद्र महिनामा रहनु अति आवश्यक छ। आदरणीय श्रोता सज्जन महानुभाव, अब भने यो भजन भगवान श्रीकृष्णको रथयात्राको अवसरमा र अब भजन पछाडि आउँछौँ हामी। 2082 साल भाद्र महिनाको 12वटा राशिको मासिक फल कस्तो छ र मासिक राशिफल लिएर।